आमन्त्रित सम्पूर्ण पूर्व प्रशासकहरूदेखि सम्पूर्ण आमन्त्रित महानुभावहरू र कर्मचारी सञ्चय कोषका सम्पूर्ण कर्मचारी साथीहरू, यो शुभकामना आदान प्रदानै हो। 58 वर्षमा आधुनिक सञ्चय कोषको इतिहास, सैनिक द्रव्य कोष जोड्यो भने 84-85 वर्ष पुग्यो होला। त्यतिखेर सुरुमा द्रव्य कोष ठिकै भनेर रहेछ, 3.5 खर्बको हुनुभयो, द्रव्य त धेरै सङ्कलन गर्ने भनेर त्यतिखेरै अनुमान गरिएको रहेछ, त्यो आज साबित हुँदैछ, खुसी लाग्यो। एउटै मात्रै पुरानो सामाजिक सुरक्षाको संस्था राम्रो उन्नति गरेर 58 वर्षमा प्रवेश गरिरहँदा नेपाल सरकारलाई पनि खुसी लागेको छ। नेपाल सरकारको सामाजिक सुरक्षा अभियानको अभिन्न अङ्ग हो यो, यसमा कुनै शङ्का रहेन। यहाँ मैले धेरै नयाँ कुराहरू सुन्ने मौका पनि पाएँ र सम्भवतः यो कार्यक्रम चाहिँ हामीहरूलाई सुनाउनका लागि हो भन्ने मलाई अनुमान भइरहेको छ। हामीले सुन्ने हो, जाने हो र कार्यान्वयन गर्ने हो। अब यहाँ हामीले सबै समस्याको समाधान दिन्छौँ भनेर भाषण गर्ने कुरो पनि भएन। त्यसो हुनाले मैले आफूलाई 10 मिनटभित्र आफ्नो कुराहरू राख्ने गरी यहाँहरूसँग म अनुमति माग्छु। यसै पनि 11 बजे मलाई सोल्टी होटल पुग्नुपर्ने र मेरो समयको पनि सीमाहरू छन्। मैले केही विषयहरूबाट सुरु गर्छु। पहिलो कुरा सामाजिक सुरक्षाको अहिलेको हाम्रो अवधारणा र त्यसमा कर्मचारी सञ्चय कोषको भूमिका। संविधानको मौलिक हक भनेर सामाजिक सुरक्षाको हक भन्यो र सबै नेपाली कुनै न कुनै सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भनेर हामीले भन्यौँ र यो सरकारको नीति त्यही हो। कुनै न कुनै प्रकारको सामाजिक सुरक्षा भन्दाखेरि मैले चाहिँ जीवनचक्रको कुरा गर्छु। जीवनचक्र भनेको जन्मिनुभन्दा पनि अगाडिको भ्रूण अवस्थादेखिको कुरा हो। सुनौला हजार दिन भनेर हामीले भ्रूण अवस्थादेखि जन्मेर 2 वर्षसम्मको अवधिमा त्यस्तो अवस्थालाई राज्यले के गर्नुपर्छ भन्ने नीति पनि सरकारको छ। बालबालिकाहरूलाई विद्यालय नजाउन्जेल, विद्यालयको नजाने बेलासम्मको उनीहरूको मानसिक शारीरिक विकास स्वास्थ्यको विषयमा हामीले के गर्ने भन्ने पनि बाल संरक्षण अनुदान जस्ता कार्यक्रमबाट, बाल पोषण जस्ता कार्यक्रमबाट र बालबालिकालाई चाहिँ पूर्व प्राथमिक शिक्षाको अवसरदेखिका कुराहरूदेखि लिएर अघि बढाएका छौँ। बालबालिकाहरू विद्यालय गएपछि विद्यालयमा छात्रवृत्तिहरू छन्, विद्यालयमा दिवा खाजाका कुराहरू छन्, विद्यालयमा अरू धेरै सुविधाहरू छन्। निःशुल्क पाठ्यपुस्तकदेखि लिएर आवश्यक पर्यो भने पोसाकसम्मका कुराहरू हामीले गरेका छौँ। ती बालबालिकाहरू स्कुल माध्यमिक तहसम्मको शिक्षा हासिल गरिसकेपछि तिनीहरू कोही कलेज जान्छन्, कुनै श्रम बजारमा जान्छन्। माध्यमिक तहसम्मको शिक्षा हामीले निःशुल्क भनेका छौँ, क्रमशः अनिवार्य गर्छौँ। त्यसकारण माध्यमिक तहसम्मका विद्यार्थी उमेरका बालबालिकाहरूलाई हामीले श्रम बजारसँग जोडेका छैनौँ। अब त्यसभन्दा माथि श्रम बजारमा जोडिने हुन्छन् र दुई प्रकारका, तीन प्रकारको स्ट्रिममा श्रम बजारमा मानिसहरू जान्छन्। कोही स्वरोजगारमा जान्छन्। स्वरोजगारमा जानेलाई सामाजिक सुरक्षाको एउटा व्यवस्था हुन्छ, त्यो कसरी हुन्छ, त्यो योगदानमा आधारित सामाजिक सुरक्षा आफ्नो प्रकारले जाला। दोस्रो तहका मानिसहरू हुन्छन् अनौपचारिक क्षेत्र अथवा निजी क्षेत्रमा काम गर्ने र उनीहरू पनि कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भन्ने कुरा श्रम सम्बन्धी व्यवस्थाहरू, श्रम गर्दाखेरि र श्रम गर्ने अवस्था सिद्धिएपछि पाउने सामाजिक सुरक्षाका व्यवस्थाहरू, जसमा सञ्चय कोषदेखि लिएर निवृत्तिभरणसम्मका रकमहरू आउँछन्। त्यो बिचमा काम पाएन भने काम नपाउने अवधिमा उसले क्षतिपूर्तिसहित रोजगार कार्यक्रम मार्फत बेरोजगार भत्तासम्म पाउने व्यवस्था हामीले श्रम बजारमा गरेका छौँ। त्यो सँगसँगै स्वास्थ्य बिमाका कुराहरू छन्, अकुपेसनल हेल्थ एन्ड सेफ्टी भनेर कार्यस्थलको स्वास्थ्य र जोखिम व्यवस्थापनका कुराहरू गरिएका छन्, न्यूनतम ज्यालाका कुराहरू गरिएका छन् र त्यो सबै गरिरहँदा सबै प्रकारका सामाजिक सुरक्षा, चाहे त्यो मातृत्वसँग सम्बन्धित सामाजिक सुरक्षा होस्, चाहे त्यो दुर्घटनासँग सम्बन्धित सामाजिक सुरक्षा होस्, चाहे त्यो अरू कुनै किसिमको अशक्तता सम्बन्धी सामाजिक सुरक्षा होस्, त्यसको व्यवस्था राज्यले गर्छ। त्यो काम गरुन्जेलको उमेरको लागि हो। तर जब मान्छे काम गर्ने उमेरभन्दा पछि जान्छ, उसलाई अर्को प्रकारको सामाजिक सुरक्षाले त्यसलाई चाहिँ ढाक्नुपर्ने हुन्छ, दायरामा ल्याउनु पर्ने हुन्छ। अनि त्यो भनेको अवकाश कोषका कुराहरू आउँछन्, प्रोभिडेन्ट र पेन्सन फन्ड परिचालनका कुराहरू आउँछन्, वृद्ध भत्ताका कुराहरू आउँछन्, आवासका सामाजिक सुरक्षाको अवधारणालाई स्वीकार गर्ने र परिचालन गर्ने क्षमता पनि तपाईहरूले विकास गर्दै जानुपर्छ। 58 वर्षको उमेर त्यति धेरै उमेर होइन। 58 वर्षमा मान्छेले धेरै काम गर्न सक्ने ऊर्जा रहिरहन्छ। त्यसैले तपाईँहरू बुढो हुनुभएको छैन। द्रव्यकोष जोडेर 84-85 भए भएर अहिले त्यो चाहिँ 84 गर्न तपाईँहरूले पाउनुहुन्न। तपाईँहरू युवा नै हुनुहुन्छ, तपाईँहरूले अझै सिक्नु छ, अझै राम्रो काम गर्नु छ। त्यति कुरा मैले तपाईँहरूलाई एउटा उत्साह जगाउने र जिम्मेवारी बोध गराउने काम गर्नै पर्ने हुन्छ। अब कोषहरूको सन्दर्भमा अहिले अलिकति साथीहरूले राख्नुभयो, कानुनी झन्झटको कुरा पनि राख्नुभयो, कतिपय ठाउँमा कानुनको दफा पनि हामीलाई सिकाउनु पनि भयो, धन्यवाद पनि छ, थाहा पाइयो। तर मुख्य कुरो के हो भने सबै कुरा समाधान गर्ने ठाउँ यो होइन, यहाँ शुभकामना आदान प्रदान गर्ने ठाउँ हो। र यहाँ घरका कुरा कार्यालयका विभागमा, कार्यालयका विभागको कुरा प्रशासक कहाँ, प्रशासकको कुरा बोर्डमा, बोर्डको कुरा अनि मन्त्रालयमा, अनि सबै कुरा चाहिँ सिटी हलमा ल्याउने कुराहरू पनि होइन। त्यो जुन जहाँ हुने पर्ने कुराहरू हो त्यो त्यहीँ हुँदाखेरि सभ्य भव्य राम्रो हुन्छ र यस्ता कार्यक्रमहरू राम्रा हुन्छन्। यति कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। र तपाईँहरूका गुनासा, तपाईँहरूका कुरा र जायज कुराहरू सुन्नलाई हाम्रा कानहरू सधैँ खुला रहन्छन्, यसमा हामी लागेकै छौँ। अब सञ्चय कोषको नयाँ भूमिकाको बारेमा अलिकति कुराहरू गरौँ। पुरानो भूमिकाहरूलाई यथावत राख्दै सामाजिक सुरक्षा संस्थाको रूपमा यसलाई अगाडि बढाउने र पेन्सन फन्ड म्यानेज गर्ने संस्थाको रूपमा अघि बढाउँ भन्ने कुरा छ। सोसल सेक्युरिटी इन्स्टिट्युसन बेसिकल्ली त्यो पनि हो। मैले पनि यसमा लामो समयदेखि छलफल गर्दै आएको र करिब 40 वर्षदेखि कर्मचारी सञ्चय कोषको काम कारबाही र यसको प्रक्रियागत रूपमा म परिचित छु। सम्भवतः यति लामो 30 वर्षदेखि, 45 सालदेखि 55, 65, 75, 30 वर्षदेखि म यसको काम कारबाहीमा भलिभाँति जानकार छु भन्ठान्छु आफूलाई। त्यसो हुनाले यसलाई कसरी अघि बढाउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मैले दुई तिनवटा कुराहरू यहाँहरूलाई राख्नै पर्ने हुन्छ। एउटा, तपाईँहरू नेपालको दीर्घकालीन बचत परिचालन गर्ने सबैभन्दा ठुलो संस्था हो, 3.5 खर्बको तपाईँहरू भइसक्नुभयो। यसरी अर्को दोस्रो संस्था नागरिक लगानी कोष हो, त्यसपछि अरू केही कोषहरू छन् जुन सार्वजनिक क्षेत्रमा छन्, सैनिक कल्याणकारी कोष होस्, प्रहरी कल्याणकारी कोष होस्, दूरसञ्चार कोष होस्। त्यसो हुँदै हुँदै अहिले आएर हामीले धेरै प्रकारका नयाँ कोषहरू पनि खडा गर्दै गएका छौँ। सरकारका पनि विभिन्न कोष छन्, शैक्षिक सुधार कोष, स्वास्थ्य सेवा कोष अथवा वन विकास कोष। यो सबै हिसाब गर्ने हो भने हाम्रो चाहिँ सम्पूर्ण कोषहरूको जोड चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको 20% जति पुग्ने भयो। ठुलो रकम हो यो। यी कोषहरूको ठुलो रकम चाहिँ पुँजी बजारको विकासमा खर्च हुन्छ, केही रकम मुद्रा बजारमा पनि जान्छ। मुद्रा बजारमा तपाईँहरूले बेला बेला अलिकति मुद्रा बजारलाई उत्तेजित गराउनु भयो, तपाईँहरू सबै कोष सञ्चालकहरू भनेर हामीले एउटा मिटिङै गरेर अलिकति तपाईँहरू अनुशासनमा रहनुहोस्, मुद्रा बजारलाई उत्तेजित नगराउनुहोस्, अल्पकालीन ब्याज दरलाई अत्यन्त धेरै प्रणालीले, आर्थिक प्रणालीले धान्नै नसक्ने नबनाउनुहोस् पनि भनियो र त्यसअनुसार तपाईँहरूले काम गरिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद पनि छ। तर अब पुँजी बजारमा दुई तिन कुरा। पहिलो, दीर्घकालीन प्रकृतिका पूर्वाधार विकासमा तपाईँहरूको भूमिका चाहिन्छ। पुँजी बजारमा आइपिओ, प्राथमिक निष्कासन बजारमा तपाईँहरूको भूमिका सशक्त चाहिन्छ। र अब म दोस्रो बजारमा अहिले कानुनले दिँदैन जानुहोस् भन्दिनँ र दोस्रो बजारको प्लेयर पनि सञ्चय कोष होइन, तर पुँजी बजारका अरू संस्थाहरू, नागरिक लगानी कोष जस्ता संस्थाहरूले चाहिँ पुँजी बजारको दोस्रो बजारमा पनि भूमिका खेल्नुपर्छ। अहिले नेपालको चाहिँ सेयर बजारमा अलिकति लगानीकर्ताहरूको विश्वास बढाउनु पर्ने अवस्था आएको छ। त्यो विश्वास बढाउनको लागि दोस्रो बजारका प्लेयरहरूले उपयुक्त मौका हो। ब्याङ्कको नाफा बढ्दैछ, वित्तीय प्रणालीमा नाफा बढ्दैछ, आर्थिक वृद्धि माथि गइरहेको छ, राजनीतिक स्थायित्व छ र सुशासनको अवस्थाहरू सुदृढ हुँदैछन्, करका समस्याहरू हल गरिएका छन्। यति भइसकेपछि अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलिक क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु। र पुँजी बजारमा हामीले किन यसलाई अघि बढाउनुपर्छ भने हामीलाई चाहिने स्वपुँजीहरू, इक्विटी क्यापिटल चाहिँ हाम्रो प्रयासले पुँजी बजारको विकास गरेनौँ भने हुँदैन। ब्याङ्कले दिने ऋण त डेट न हो, त्यसको इक्विटी कम्पोनेन्ट हरेक ब्याङ्कले 100 रुपियाँ ऋण दिँदाखेरि 30 रुपियाँ त इक्विटी चाहियो त होला नि, यदि ब्याङ्कहरूले इन्फ्लेटेड प्रोजेक्टहरूलाई फाइनेन्स गर्नुभएको छैन भने। त्यसो हो भने त्यसतर्फ ध्यान दिनको लागि इक्विटी मार्केट हामीलाई चाहिन्छ। त्यो पुँजी बजार हो। त्यो पुँजी बजारमा चाहिँ यो सेयर र बन्ड दुइटैको बजार विकसित हुँदैछ।
त्यसमा लगानीकर्तालाई आएर मुलुकको वृद्धिको लागि, आर्थिक वृद्धिको लागि लगानी। निजामती, शिक्षक, आर्मी र प्रहरीको गरेर 2.25 लाख मानिसहरू निवृत्ति भरण पाउने अवस्थामा हुनुहुन्छ। झन्डै त्यसको दोबर मात्रै हो हाम्रा क्रियाशील जनशक्तिहरू। अब अहिले पेन्सन पाउने आधा आउनुभएको छ, एक दशकमा बराबर हुनुहोला अथवा त्योभन्दा बढी हुनुहोला। अर्को एक दशकमा पुग्दाखेरि चाहिँ काम गर्ने भन्दा बसी खाने हामी धेरै हुन्छौँ। म पनि पेन्सनरै हो, त्यो भएर हामी बसी खाने भने हौँ मैले। त्यो हुँदाखेरि निवृत्ति भरणको हाम्रो अहिलेको चाहिँ अनफन्डेड पेन्सनले कुनै हामीलाई यस्तो अवस्थामा पुर्याउन सक्छ जुन बेला राज्यले त्यो दिन सक्दैन, अनि निवृत्ति भरण दिन चाहिँ नसकिने भयो, के गरौँ भन्ने स्थिति नआओस् भनेर योगदानमा आधारित निवृत्ति भरण सुरु गरेको हो। त्यसको काम सञ्चय कोषलाई दिएको छ। आज त्यसको लन्च पनि गर्न पाएँ र यो 20 वर्षदेखि योगदानमा आधारित निवृत्ति भरण ऐनको व्यवस्था गर्न खोजेको 20 वर्षदेखि संयोगले मै अर्थमन्त्री भएको बेला त्यो बिल पास भयो र त्यसको चाहिँ यो चाहिँ उद्घाटन, यो शिला, यो चाहिँ विमोचन अथवा एक किसिमले लन्चिङ पनि एप्सको मैले गर्न पाएँ, खुसी लागेको छ। अब हामी सुरक्षित, भरपर्दो, दिगो, टिकाउ र राज्यले धान्न सक्ने सामाजिक सुरक्षा प्रणालीमा जान्छौँ। पेन्सनको कुरा पनि त्यही हो, सञ्चय कोषको कुरा पनि त्यही हो। त अब मेरो बोल्ने समय सिद्धियो। त्यसो भएको हुनाले मैले तपाईँहरू सबैलाई बाँकी कुराहरू अर्को कार्यक्रममा राख्ने अनुमति माग्दै फेरि पनि सञ्चय कोषको आगामी दिनहरू अझ प्रभावकारी, अझ सशक्त र मुलुकको बचत परिचालन, दीर्घकालीन पुँजी परिचालन र समग्र मुलुकको आर्थिक पूर्वाधार विकासमा जलस्रोत लगायत यसको भूमिका अझ सशक्त हुँदै जाओस् भन्ने शुभकामना पनि दिँदै म यहाँबाट मात्रै होइन, माइकबाट मात्रै होइन, कार्यस्थलबाट पनि बिदा माग्दैछु। धन्यवाद।